मेरो छोरी
फ्रान्सिस।
हेर्ने
हाम्रो त साग मात्रै छ,
मासु मात्रै साग रहेनछ, मासु मात्रै हो।
आइसमा त अब उयो खाँदैन।
मासु नखाने मान्छेहरू चाहिँ यस्तो छ।
प्रिन्सा।
ल आइसमा छिटो आइज।
खुट्टा बिस्लीलाई चाहिँ खुट्टा भन्छ, खुट्टा खाने मान्छेले यस्तो
फोन गर्नुभयो, छिटो आउनु यहाँ अलिकति भिडियो।
सबै मांसाहारी।
सबैजना।
आइस अन्डा खाने।
यहाँ काँक्राको हो।
काँक्रा घरमै फलेको, किरा घरमा फेरि किरै लाग्छ है गाइस, थाहा छ होला नि तपाईँहरूलाई।
प्रिन्स आऊ न।
काँक्रा घरमै फलेको, किरा घरमा फेरि किरै लाग्छ है गाइस, थाहा छ होला नि तपाईँहरूलाई।
प्रिन्स आऊ न।
तितो छ तर तितो छ।
के छ है?
हाम्रो घरमा पाहुना आउनुभएको छ, भोलिदेखि चाहिँ फेरि फटाफट काम गर्नुपर्छ नि।
हाई। लु जाऊ।
फटाफट काम लाग्यो।
त्यसमा बाबु एक्लै नै भयो त।
टाढा है त्यो।
हेर त के आन्टी मैले मैले कि मैले के ठुलो नि यो देखाउनु।
ल यता चेस अरे, छिटो आऊ यहाँ, आऊ यहाँ बस, बस न, निकाल न। ल खा।
मम्मीले।
मासु खोइ भएर चाहिँ यहाँ।
दिन्छु भन्दैछु त।
खोइ
हेलो गाइज, आज चाहिँ हामी यहाँ भेला आइपुगेको उपलक्ष्यमा यहाँ खाँदैछौँ खाना, पार्टी हुँदैछ है।
भाइ कता बस्ने? यता त्यतै बस्ने कि यता?
मै के छ
सबैजना आऊ।
आइसमा मलाई एउटा चम्ची ल।
यता देखाउ न, यता देखाउ न।
फेरि यता बिस्कुन भएछ हो।
छिटो आइज।
पहिला चाहिँ अन्डा छ हो, साग,
त्यो अलि धर्दा भयो होला त।
कसको?
धेरै भाइरल
फेरि हाम्रो यहाँ यो आइस
आइस दाल दाल तान।
ल
न पहिला मर्ने खाएको अहिले चाहिँ फेरि।
मुखमा गर्न।
तेरिका यार।
प्रिन्स र आइसमा छिटो आऊ भनेको सुन्दैन?
ए प्रिन्सा, त्यो छोरी सोध्दै यता
छिटो
खुट्टा
ग्लासले।
योलाई चाहिँ खुट्टा भन्छ, खुट्टा खाने मान्छेले यस्तो छ है।
फोन गर्नुभयो, छिटो आऊ न यहाँ अलिकति भिडियो बनाउनु भनेको सबैजनाको भिडियो।
सोन्साले अन्डा खाँदै ल है गाइस, हामी चाहिँ शाकाहारी हो, अरू सबै
खान्छ।
यस्तो हाम्रो
मांसाहारी।
हेर्नु।
खुवाइ भइरहेछ सबैजना।
यता देखाउ न।
आज आउनु भएको उपलक्ष्य उता चाहिँ रक्सी खाँदै हुन्छ, हामी चाहिँ त्यस्तो खाँदैनौँ किनभने हामी शुद्ध शाकाहारी हो।
त्यस्तो
भन्दा केही हुँदैन।
के भन्दा के हुन्छ, यो झन् यस्तै त राम्रो हो त। फेरि हेर, फेरि कुरा बिगारिदिइहाल्नु भएको अन्तिममा गएर यहाँ भ्लग हाल्नु।
भइसक्यो मेरो स्टिकर, तर यो फेरि बोकेको छ।
फेरि कहाँदेखि के बज्यो
कसले?
आइसमा पनि स्टिम खाने होइन, ऊ आन्टीले पनि खान्छ नि।
बज्यो हो,
खाँदिनँ म त। ल ल ल ल।
एक्सट्रिम हो ठुलो मम्मीहरूले
कोकोले पनि खान्छ।
म खान्छु।
खानु अब।
कान्छाले चाहिँ खान्छ।
ओइ, म चाहिँ कहाँ
लु काँक्रा लाउनु आफ्नो आफ्नो भागमा।
के चाहिँ बजेको यार?
कुन हो मेरो? यो मेरो, यो हो मेरो ठुलो मम्मीको त्यो।
नखोलेकोले हुन्छ।
अङ्कलले पनि खान्छ र।
अङ्कल खानु नि।
मम्मी
यो काँक्रा उयो गर।
यो फोन ए खुट्टा त
यो हाल्दैन अलिकति, त्यो अलिकति खा। अङ्कललाई त हाल्नु।
पावर आऊ
खोल्दैन त हौ, कता हो उल्टो सुल्टो।
म त सोन्सालाई पिरिन्सालाई आइसलाई मात्रै दिएँ अन्डा, ठुलोलाई दिएँ।
खोल्नु त एउटा हातले भयो।
प्रिन्स तेरो हात राम्रो चलाइ यहाँ एक गोला हाल न।
मेरो कोक्रा स्पाइक उता मेरो।
चुप चुप लागेर बस।
हल्ला गरिरहेछ। यहाँ मेरो छोरी चाहिँ हल्ला गर्नु जाने चाहिँ
यहाँ बस।
यो मेरो
के खाने के?
ए
कोक्रा
उसको देऊ, उसको दे दे।
ल कुन हो त?
यो मेरो
कुन हो
के खाने
ओ त्यो दुइटाले
अङ्कल?
तँ खाने कोको
एक ठाउँ नराख त, यस्तो छ हो। लापाइहाल्छ है खाने बेलामा, यस्तो छ है
को
यता यता यता
भात लास।
खाँदैछ हो।
के हो यो? के को मासु हो?
ऊ चाहिँ साग मात्रै खाने हो, शाकाहारी पऱ्यो कि के हो यो चाहिँ?
भाइ यता ऊ स्टिम
म त खाँदिनँ स्टिम त,
खानु नि।
नखाने।
खाँदैन, उयो खान्छ।
म त खाने भनेको भात मात्रै हो, भात।
ल आइसमा
के भन्छ अङ्कल?
हेर प्रिन्सेस भान्जी के खाइ भइरहेछ हेर,
आइसमा स्टिम
भात खाइसकेर खाँदा पनि हुन्छ के।
प्रिन्सा गिभ मी। हामी चाहिँ भातै हो है, भातै।
मासु।
मासुको चोक्टो हो।
यो देखाउनु।
कहिले भात
यसो
ल खा।
मम्मीले
मासु खोइ भएर चाहिँ यहाँ
दिन्छु भन्दैछु त।
म खाँदिनँ, म खान्छु जस्तो लाग्यो।
के चाहिँ खाँदिनँ, के चाहिँ खायो भनेको उसको मम्मीले?
एकछिन।
एक्सट्रिम भनेको
त्यो त जानेकै छ त, अनि तैँले सिकाउनु पर्छ र।
दिन्नमै हामी नै। झन् राम्रो बनाउने भनेको अब सबै लापा परेरै सक्ने भयो भ्लग।
खाँदैन त्यसले त।
होइन, नखाऊ भन्नु खोजेको होला नि। अच्छा छोड्दैन।
त्यो खा पहिले।
अनि कहाँ खान्छ हौ नि जानुमा?
ल ऊभो ओ ल
लु भात पनि बनाउँछ।
अङ्कलको भ्लग भएन हौ, बाजेर बाजेर।
भएन है यो त।
सबै बाँच्ने मात्रै यहाँ भ्लग भएन हो, बनाउनै भएन क्या यहाँ, बाँच्ने मात्रै छ।
हाँसिनेहरू सबै बाजुवा छन् क्या।
ल बाजेको ल
फेरि यहाँ बनाउने भिडियो बनाउने चाहिँ यता है। अब अरू केही नखानु सके पनि
फेरि हाम्रो पुजारी चाहिँ अब विदेशी हो कि त्यही भएर
काँक्रा हालिदिन्छ अङ्कल।
खाने हो काँक्रा,
चम्चेले खानुहुन्छ, माइन्ड नगर्नु होला।
यसरी खाइन्छ क्या
खोइ काँक्रा हाल्दैन
म यहाँ खाँदैछु,
यस्तो।
यहाँ एक गोला काँक्रा हाल्नु।
यहाँ म यहाँ छु।
सबै लाएर खानु मिल्छ क्या, यहाँ पनि छ खानेकुराहरू, यहाँनिर छ हो।
भित्र मान्छेले आयो त्यहीँ हाल्यो भनेर।
लोकल कुखुराको मासु है।
घरको खाना बल्ल बल्ल एक साल पछाडि खाइयो।
हजुर।
कम त
त
त्यो पनि के भयो?
मिठो हुन्छ त होइन, मिठो हुन्छ नि, साह्रै मिठो।
एक दुई दिन कति सालमा अरे पुजै?
खाने
एक सालमा।
गएस तेरो अटोमा।
खोर्सानी छैन?
खोर्सानी छैन?
अचार हालेको ए त्यहाँ हालेको थिएन। ए सबैले हेऱ्यो आइसक्यो नि त्यो।
खोर्सानी ल्याइदियो, खोर्सानी।
म त खुर्सानी खाँदैन।
ल त ल त गाइज, अर्को भिडियोमा फेरि
हुन्छ।
ओहो, यिनीहरूको गफले गर्दाखेरि त यो त बेसी पो राखेको रहेछ त।
आउनेछु है। टाटा बाई बाई, अब खानु लागेको।
चम्चा खाँदैन। दामी घाउ भइसकेको।
ल त अहिले चाहिँ हामी खाइसक्यौँ, खाएर उठ्नु लागेको
आन्द्रामा त घाउ हुनु भित्र
खाना
हो।
लगाइसकेको।
एकदम थोरै खाने अनि एक्सर्साइज
रित्तैमा चाहिँ हेरौँ त गाइज, मासु आएको हो, लोकल कुखुराको मासु, हड्डी मात्रै छोडिएछ हौ।
पुसा भोलिदेखि त्यहाँ बिहानै 6 बजे उठेर सब म यहाँ पुसी आएपछि यो पुस्याले निहुँ खोजेर होइन उठाउँछ कि रिस सर्यो भने उठिन्छ भनेर अस्तिदेखि म सोचिरहेको छु कि यहाँ।
मासु सबै हेर्नु त हातमा, आम्मामा खै खतरा हो।
त्यही त 6 बजे बिहान एनी टाइम उठ्ने हो क्या, एउटा टाइम राख्ने हो।
यी साग खानेहरू भात छोडेको त मिठो नभएर होला। यो एउटाले भातले नपुगेर आइसक्रिम धरी खाइरहेछ।
तर मैले आज हिजो 6 बजे बिम दिनु थालेको छु। 5 बजे उठ्छु म।
हो, ए
तर म टोइलेट चाहिँ धेरै लामो बस्छु, मलाई डिस्टर्ब गऱ्यो भने म मन पर्दैन है फेरि टोइलेट। के हो त्यो?
टिम्बरल्यान्ड।
टोइलेट के अरे?
भात खाइसकेर उठ्नु नसकेर धेर भात खाएर
टोइलेटमा लामो बस्छु।
त्यो पनि
यिनीहरूले।
अब के गर्नु हामी भनेको अब ए यो भनेको
यो 2 घन्टा 3 घन्टा
टिम्बरल्यान्ड। ए भतिज केटा जाँदैछ।
आधी घन्टामा खतरा होला नि त दाम पनि यसको।
आधी घन्टा त सामान्य हो नि, चिल्लो खाएको
कस्तो चाहिँ
उ हेर्नु नि उ यस्तो
बेलामा त आधी घन्टा लाग्छ।
भेना चाहिँ अहिले सकेर
सुँगुर खाएर भोमिट गरेर म झन्डै मरेको।
हो, त्यति बेला लाग्छ।
त्यही भएर
राम्रो खाने देख्दैन त, टच गर्दा पनि
तर टोइलेट भनेको ठिक्क लागेको
त्यही खाएको।
कति अरे?
बेलामा जाने हो क्या।
अलि उज्यालो बना न हौ, मेरो त आँखा देख्दैन त।
यो त अनि रियल उयो हो नि त अङ्कल।
महँगो पर्छ नि रियललाई त,
कति पर्छ? 9,000, 10,000,
भयो
रियललाई 10,000सम्म,
10 कि 12,000?
तेरो भिडियो अन गर। ए त्यति मात्र?
10,000। अँ, किन 25,000 सम्झेको थिइस् क्या हो?
ल त गाइस,
होइन, मैले त अब ब्रान्डको त अलिक त्यही
Bye bye, tata bye bye सबैलाई।
ए, रियलै हो त, रियललाई 5,000।
अब हामी खाइसकेर हामी चाहिँ फेरि अर्को ठाउँ जानु छ कि।
अर्को लेदरको चाहिँ
मेरो छोरीहरू चाहिँ
यहाँ ल्याएन।
देऊ अरे हौ अलिकति दादालाई।
फेरि यसले त।
अहिले।
त्यस्तो त रुँदो रहेछ।